नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्क्रिप्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनकै हामीले के हेर्छौँ भन्दाखेरि मल्टिपल चोइस क्वेसन, के के मल्टिपल चोइस क्वेसन आउँछ त 2082लाई फोकस गरेर है। हामीले प्रिभियस क्वेसनहरू पनि हेर्छौँ। ल यो हेरौँ है। अब यो मल्टिपल चोइस क्वेसन हेर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो यो प्लेलिस्ट, यो पुरा यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको मैले सबै डिटेलमा मैले हजुरहरूलाई यसको डेफिनेसन भनिसके, डेफिनेसन यसको बारेमा मैले लेक्चर दिइसकेको छु। हजुरहरूले गएर हेर्नु होला है। त्यो हेर्नु भने बल्ल मल्टिपल चोइस क्वेसन हामीले यसो त्यो सोच्न सकिन्छ कि हामीले यो लहरू, यिनीहरू लहरू, यिनीहरूको फर्मुलाहरू यसको बारेमा थाहा भएन भने यो मल्टिपल चोइस क्वेसन नि केही पनि थाहा हुन्न है। यो मल्टिपल चोइस क्वेसन किन हो भन्दाखेरि यो हाम्रो आइक्यू कतिको नलेजलाई डेप्थबाट हामीले त्यो नलेजहरूलाई थाहा पाइन्छ त, त्यो कतिको डेप्थ छ हाम्रो नलेज है। यो म्युचुअल इन्डक्सन भनेर त्यसको बारेमा डिफिनेसन मात्र होइन कि त्यसको त्यसले भनेको के हो होइन। त्यही भएर यो मल्टिपल चोइस क्वेसन हाम्रो आइक्यू लेभल हेर्नको लागि आएको हुन्छ कि। त्यही भएर हामीले यो पुरै यो नहेरिकन, च्याप्टरको यो सबै नहेरिकन हामी आयौँ भने चाहिँ यो बुझ्दै बुझिन्न यो है, हामीले बुझ्दै बुझिन्न। त्यही भएर हाम्रो आइक्यू लेभल यदि यो मजाले बुझिएछ भने यो मल्टिपल चोइस क्वेसन नि हामीले मजाले हेर्ने बित्तिकै हामीले त्यसको हेर्न त्यसलाई एन्सर दिन सक्छौँ कि है। यो पछि पछिलाई नि एकदम आइओईको लागि नि एकदम इम्पोर्टेन्ट हुन्छ है। यो किन आएको भन्दाखेरि आइओईमा पनि यो मल्टिपल चोइस क्वेसन चाहिँ एकदम परिरहेको हुन्छ। यो हामीले अहिलेबाट हेऱ्यौँ भने आइओई, आइओएममा यो अरू अरू इन्ट्रान्सहरूमा पनि यहाँबाट हामीले त्यसको हुने क्यापासिटी दिने पनि के हुन्छ, बढ्दै जान्छ कि है। ल त्यही भएर यो मल्टिपल चोइस क्वेसन मान्छेले त्यो धेरै आउन, थोरै मार्क्समा आउँछ, 10 मार्क्समा आउँछ भनेर सामान्य लिन्छ, तर यो एकदम इम्पोर्टेन्ट हो कि यो है। यो हाम्रो नलेज क्यापेसिटी, थिङ्किङ क्यापेसिटीले बढाउने चिज हो कि। ल अब ढिलो नगरी हेरौँ है। सुरुमा छ हाम्रो यो मल्टिपल चोइस क्वेसनको सप्लिमेन्ट्रीमा आएको है, 2081 सप्लिमेन्ट्रीमा आएको क्वेसन हो यो। यहाँ के भन्छ भन्दाखेरि a magnet is move toward a coil through a certain distance slowly in one case है and quickly in the second case, the induced EMF is भने के गर्यो भन्दाखेरि एउटा म्याग्नेट चाहिँ है यो कोइलमा है, यो हेर्नुभन्दा अगाडि मैले चाहिँ हजुरहरूलाई यो यसको चाहिँ सर्ट क्वेसन एन्सर के है, सर्ट एन्ड न्युमेरिकलको बारेमा मैले योभन्दा अघिल्लो च्याप्टरमा मैले पढाएको छु, त्यो पनि हेर्नु होला, पहिला त्यो पनि हेर्नु होला है, लिङ्क तल छ, त्यसको मैले फर्मुलाहरू यो सर्ट क्वेसनको या गिभ रिजनहरू मैले त्यसमा दिएको छु है। यो हेर्नुभन्दा अगाडि पहिला त्यो सर्ट क्वेसन एन्ड न्युमेरिकल यसको प्लेलिस्ट तल नै छ, लिङ्क तल छ, त्यहाँ गएर हेर्नु होला है यसको बारेमा है। अनि यो हेर्नु होला। ल अब यहाँ चाहिँ के भन्यो भन्दाखेरि कुनै पनि कोइलमा हाम्रो कोइल छ अरे है, यहाँबाट यस्तो कोइल छ अरे, यो हाम्रो कोइल हो, यो म्याग्नेट हो, नर्थ पोल साउथ पोल भएको है। यो के गर्यो भन्दा एउटा केसमा सुस्तरी लयो, सुस्तरी ल्यायो, अर्को केसमा झ्याप्प लयो झ्याप्प ल्यायो के, झ्याप्प लयो झ्याप्प ल्यायो भनेदेखि कुन केसमा the induce EMF is, कुन केसमा बढी हुन्छ, the induce EMF is more in second case option A, more in first case option B, equal in both case र जिरो इन आइदर केस। भनेको कुन केसमा बढी हुन्छ भन्नु खोजेको यसमा सुरुमा स्लोली लाँदा सुरुमा बढी हुन्छ कि छिटो लाँदाखेरि के अरे सेकेन्डमा केसमा बढी हुन्छ कि या कुनै दुइटैमा एउटै हो, अब लानु र ल्याउनु हो, ढिलो ल्याउने चाँडो ल्याउने एउटै हो कि जिरो हुन्छ यसमा इएमएफ इन्ड्युस हुन्न। हेर्नु त हामीले पढेछौँ नि त, इएमएफ इन्ड्युस भनेको change in magnetic flux by time हो कि होइन हो, भनेको टाइमसँग के हुने भयो directly proportional, indirectly proportional हुने भयो। भनेको यदि टाइम छोटो भयो भने इन्ड्युस इएमएफ के हुने भयो, बढ्ने भयो। यदि टाइम बढी भयो भने इन्ड्युस इएमएफ के हुने भयो, कम हुने भयो। स्लो हुने बेला त स्लो हुने हामी सुस्तरी लयौँ भने त टाइम त बढ्ने भयो नि त, भनेपछि इएमएफ के हुने भयो, इएमएफ के हुने भयो, घट्ने भयो, भनेको थोरै इएमएफ निस्किने भयो। तर सेकेन्ड केसमा जुन केसमा हामीले के गर्यौँ भन्दा छिटो लएर ल्यायौँ भने त्यो केसमा के हुने भयो त भन्दाखेरि इन्ड्युस इएमएफ के हुने बढ्ने भयो हो। त्यही भएर अप्सन के हो हाम्रो ए हुने भयो। भनेको यदि हामीले सेकेन्ड केसमा more in second case, first केसमा त धेरै हुँदै हुन्न, स्लोली लसी टाइम के हुने भयो बढ्ने भयो है।
Change in magnetic flux by per time हो कि the rate of change in magnetic flux per time हो कि हो, त्यही हो। हामीले यो म्याग्नेट अगाडि पछाडि ल्यायौँ भनेको म्याग्नेटिक फ्लक्स चेन्ज हुने हो है। ल बुझ्नुभयो होला है। त्यही भएर अप्सन ए। सेकेन्ड केसमा के हुन्छ त, बडी के हुन्छ त भन्दा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ छिटो भन्दाखेरि, त्यही भएर त्यहाँबाट इन्ड्युस इएमएफ पनि छिटो हुन्छ। अर्को हेरौँ है, 2080मा आएको बोर्डमा आएको क्वेसन है। Laminated core are placed in a transformer to reduce eddy current, reduce magnetic field, reduce hysteresis loss, increase coercivity है। अब म्याग्नेटिक योभन्दा पहिला मैले हजुरहरू प्लेलिस्टमा इडी करेन्टको बारेमा मैले डिटेलली पढाएको छु है, अनि ट्रान्सफर्मरको बारेमा पनि मैले पढाएको छु। त्यसको क्वेसनको एन्सर पनि मैले अलरेडी ट्रान्सफर्मरमा दिएको छु मैले ट्रान्सफर्मरमा। त्यही पनि के हो भन्दाखेरि ट्रान्सफर्मर हुन्छ नि हैन, यस्तो खालको ट्रान्सफर्मर हुन्छ अनि यस्तो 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 हुन्छ हैन, अनि यतातिर हाम्रो के हुन्छ नम्बर अफ कोइल हुन्छ, यता नि नम्बर अफ कोइल हुन्छ, यस्तो जोडेको हुन्छ। अनि यहाँ चाहिँ लेमिनेटेड कोर है भनेको कोर भनेको यो ट्रान्सफर्मर छ नि, ट्रान्सफर्मर चाहिँ यस्तो यो मेटल एउटा बक्स घुप्पको मेटल होइन कि काटेर राखेको हुन्छ कि सानो सानो यस्तो यस्तो काटेर यस्तो हुन्छ नि, हजुरले ट्रान्सफर्मर देख्नु होला नि, यस्तो यस्तो पाता गरेर के टिनको पाता चाहिँ काटेर यस्तो बनाएर के हुन्छ त भन्दाखेरि राखेको हुन्छ अरे के यो ट्रान्सफर्मरमा। किन राख्छ भनेको के, किन भन्दाखेरि मैले त्यही बेला भनेको थिएँ नि इडी करेन्ट रिड्युस हुनको लागि। इडी करेन्ट भनेको के हो भनेको कुनै पनि करेन्ट यहाँ हामीले के अरे म्याग्नेटिक फिल्ड चेन्ज गऱ्यौँ, म्याग्नेटिक फिल्ड चेन्ज गऱ्यो भने यो करेन्ट छ नि वरिपरि हिँड्छ के को फर्ममा, वुलको गोलो वर्लपुल भन्छ कि त्यसलाई भनेको, या सुलको फर्ममा भनेको गोलो बनाएर के हुन्छ त करेन्ट बग्छ के, जसले गर्दा त्यहाँ के हुन्छ हिट लस एकदम बढी हुन्छ। तर एकदम मोटो भयो भने त सबैतिर के हुने भयो करेन्ट बग्ने भयो यस्तो गोलो बनाएर। तर जब हामीले यो गर्ने तब यो मेटल जुन फोइल छ नि यस्तो मोटो भएको मेटललाई काटेर पातलो पातलो बनायौँ भने, यसरी काटेर पातलो पातलो बनायौँ भने त एउटा पाता मात्रै हुने भने त निस्केर सानो पातलो भएको के, पहिला यत्रो मोटो थिकनेस थियो भने अहिले पातलो थिकनेस हुने भयो नि त। हो, पातलो थिकनेस भएको कारणले त्यही थिकनेसमा के मात्रै के हुने भयो त करेन्ट बग्ने भयो, त्यहाँ चाहिँ करेन्ट कम लाग्ने भयो, हिट लस पनि कम हुने भयो, जसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि इडी करेन्ट के हुन्छ त कम हुन्छ है। यो अरू अरू होइन कि यसमा म्याग्नेटिक इफेक्ट पनि कम हुने होइन, म्याग्नेटिक इफेक्ट त भइरहेको छ, म्याग्नेटिक न त बढ्ने न त घट्ने हुँदैन। अनि हिस्ट्रिसिस लस पनि हुन्छ त, हिस्ट्रिसिस लस पनि हुँदैन यसमा, हुन त हुन्छ तर त्यति एफेक्ट गर्दैन हिस्ट्रिसिस लसले है। अनि कोएसिभिटी पनि बढ्ने, त्यस्तो यस्तो यो तिनटै इफेक्ट केही पनि ले फरक पार्दैन, तर फरक पार्छ केले इडी करेन्टले है। त्यही भएर ट्रान्सफर्मरमा के हुन्छ लेमिनेटेड कोर राखेको हुन्छ है, पातालाई काटेको हुन्छ कि इडी करेन्ट रिड्युस हुनको लागि। इडी करेन्ट के हो त भित्र बग्ने जुन करेन्ट हो है। त्यो अनि हामीले यो ट्रान्सफर्मर यो त म्युचुअल इन्डक्सनबाट हो नि त, मैले त्यति बेला भनेको थिएँ किन यतिकै नराखिकन ट्रान्सफर्मर या कुनै मेटल सिट या यस्तो यो राखेका हुन्छन् भन्दाखेरि यहाँ भएको यहाँ जुन टाइपको हाम्रो म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ नि त्यो सबै म्याग्नेटिक फिल्ड फ्लो भएर यताको यो कोइलमा चाहिँ जाओस् भनेर मैले भनेको थिएँ नि, हो त्यही हो कि यो पुरै जाओस् भनेर यसरी राखेको हुन्छ। त्यही भएर यस्तो यो पुरा के अरे यो डल्लो जस्तो सोलिड जस्तो राख्दैन कि काटेर पातलो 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 है, पातलो गरेर यो पातलो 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 एउटा यो लेमिनेटेड कोर जस्तो बनाएर उनीहरूले के गर्छ त भन्दाखेरि राखेको हुन्छ कि, किन भन्दा इडी करेन्ट रिड्युस हुनको लागि है। ल यो सेकेन्डको पनि भयो है। त्यही भएर मैले के भन्छु भन्दाखेरि प्लेलिस्ट या योभन्दा पछाडिको चाहिँ हेर्न एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला। ल अर्को हेरौँ त, 79मा सोधेको क्वेसन हो यो है। A coil having n number of turns and the cross section area E carrying out the I current I अनि the quantity NIA is है। एउटा कोइलमा n number of turns छ अरे, अनि यसमा चाहिँ क्रस सेक्सन एरिया चाहिँ यसको क्रस सेक्सन एरिया चाहिँ A छ अरे है। अनि यहाँ चाहिँ कति करेन्ट I current flow हुन्छ भने n into I into A के हो त number of turns into current into यो के हो हाम्रो क्रस सेक्सन एरिया। यो के हो, यो कुनको फर्मुला होला हेर्नु त, म्याग्नेटिक फ्लक्स होला र म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स भनेको त बी हो नि त, बी भनेको म्यु इन्टु I, यो म्यु भनेको पर्मिसिबिलिटी हो है, यो हुनै सक्दैन magnetic flux. Magnetic field ए सरी यो म्याग्नेटिक फिल्ड है, मैले भर्खरै बी भनेको चाहिँ म्याग्नेटिक फिल्ड भयो। म्याग्नेटिक फ्लक्स भनेको चाहिँ phi is equal to B into के हो हाम्रो I भनेको बी इन्टु ए हो कि होइन, भनेको म्याग्नेटिक फिल्ड। यहाँ बी छ र यहाँ छैन, यो नि होइन। म्याग्नेटिक फिल्ड भयो, यहाँ छ र छैन, म्यु इन्टु त्यो म्यु भनेको पर्मिसिबिलिटी हो यो है, यो पनि होइन। अर्को हेरौँ त म्याग्नेटिक ससेप्टिबिलिटी। म्याग्नेटिक ससेप्टिबिलिटी भनेको के हो? मैले भनेको थिएँ नि कुनै पनि मेटल र नन मेटल हुने त्यहाँबाट म्याग्नेट चाहिँ छोड्दाखेरि त्यसको कति ससेप्टिबिलिटी छ, त्यहाँ म्याग्नेट चाहिँ म्याग्नेटाइज हुने र डिम्याग्नेटाइज हुने फिनोमिना हो कि ससेप्टिबिलिटी भनेको, त्यो हो र होइन। यसको फर्मुला पनि फरक हो। म्याग्नेटिक ससेप्टिबिलिटी भनेको कतिको सजिलो तरिकाले त्यो म्याग्नेटाइज हुन्छ या डिम्याग्नेटाइज हुन्छ, त्यसलाई म्याग्नेटिक ससेप्टिबिलिटी भन्छ कि है। ससेप्टिबिलिटी, म्याग्नेटिक ससेप्टिबिलिटी है, कुनै पनि यो म्याग्नेट होइन कि कुनै पनि मेटल या आइरन रडहरू चाहिँ त्यो गर्नको लागि यो हो र होइन। तर म्याग्नेटिक मुभमेन्ट हो, म्याग्नेटिक मुभमेन्टको हाम्रो फर्मुला है, म्याग्नेटिक मुभमेन्टको फर्मुला हाम्रो के हो त भन्दाखेरि एन इन्टु I है, एन इन्टु I हो। एम भनेको चाहिँ एम is equal to हाम्रो के हुन्छ भन्दाखेरि एनआइए है। एम भनेको के हो हाम्रो म्याग्नेटिक मुभमेन्ट, I भनेको करेन्ट, ए भनेको चाहिँ हाम्रो एरिया है, एरिया हो। त्यो चाहिँ हामीले यो चाहिँ हामीले बुझ्नु पर्यो है। ल ल अब अर्को हेरौँ त। ल बुझ्नुभयो होला है हजुरहरूले। अर्को magnetic field through a coil is change with respect to time, then EMF induce in it, then select the incorrect regarding induce EMF in a coil. Magnetic field through the coil is change with respect to time, EMF induced, then the magnetic field through the coil change with respect to time, EMF induced भने या कुनै पनि कोइलबाट के भयो भन्दाखेरि म्याग्नेटिक फिल्ड चेन्ज भयो भने टाइमसँग यहाँ के इन्ड्युस हुन्छ इएमएफ है। यो म्याग्नेट नर्थ र साउथ पोल भएको के हो त, यो हाम्रो म्याग्नेट हो। यो अगाडि पछाडि गयौँ भने के हुन्छ त इएमएफ, ई के भयो इन्ड्युस भयो भने कुन करेक्ट हो त यो मध्ये? Coil may be made up of wood, coil may be connected to an open circuit, coil must be conducting nature, yeah induce EMF doesn't depend upon resistance of the coil है। अब यहाँ मध्ये कुन करेक्ट हो त भनेको the select incorrect regarding the induce EMF. Induce EMF कुन बेला इन्ड्युस हुँदैन या इएमएफ इन्ड्युस हुँदैन। ल सुरुमा के त coil may be made up of oil. अब यो कोइल छ नि, यो कोइल यो जुन यस्तो घुमाउरो यो कोइल छ नि, यो वुडबाट बन्यो कि काठबाट बन्यो अरे के, अनि त्यो भयो भने इएमएफ के हुन्छ इन्ड्युस के हुन्छ, हुन्छ कि हुँदैन? हुँदैन। यो के हुन पर्यो मेटल हुन पर्यो, कपर हुन पर्यो भनेको त ए को करेक्ट हुने भयो नि त। कुन चाहिँ के हो त इनकरेक्ट हो इएमएफ इन्ड्युस हुनको लागि भने नि हो, ए कै करेक्ट भयो नि त हाम्रो, किनभने इएमएफ चाहिँ वुडमा के हुन्न भन्दा इएमएफ इन्ड्युस हुँदैन। अब अर्को हेरौँ त, अरू नि हेरौँ न, अरू नि coil may be connected with an open circuit. अब यहाँ ओपन सर्किटले कि अब यो सर्किट चाहिँ यस्तो खुल्ला छ भने इएमएफ इन्ड्युस होला कि नहोला? यहाँ हामीले म्याग्नेट अगाडि पछाडि गऱ्यौँ भने अभियसली म्याग्नेट सर्किट कम्प्लिट नभए पनि यहाँबाट करेन्ट फ्लो नभए पनि तर इएमएफ त जसरी पनि यहाँ यो कोइल चाहिँ यदि कपरको हो भने मजाले इएमएफ इन्ड्युस हुन्छ, सर्किट करेन्ट बग्छ, यहाँ कनेक्ट होस् नहोस् तर इएमएफ चाहिँ इन्ड्युस हुन्छ। यहाँ हामीले कुनै पनि लोड राखिदिउँ, क्लोज सर्किट बनाइदिउँ भने त के हुन्छ सर्किट कम्प्लिट भएर करेन्ट बग्छ। तर यहाँ ओपन राख्यौँ भने पनि यसको काम के हो अगाडि पछाडि भने इन्ड्युस त भइरहेको हुन्छ इएमएफ है। त्यही भएर यो पनि के हो करेक्ट हो। हामीले के सोध्यो इनकरेक्ट सोधेको हो के। अनि coil must be conducting nature, conducting हुनु पर्यो। त्यही नन कन्डक्टिङ भएर वुड भएर त के भयो त भन्दाखेरि यहाँबाट इएमएफ इन्ड्युस भएन, कन्डक्टिङ नेचर भयो, मेटल जुन पनि कन्डक्टिङ मेटल भयो भने त मजाले के हुन्छ त भन्दाखेरि इएमएफ के हुन्छ इन्ड्युस हुन्छ, सकियो। Induce EMF do not depend upon the resistance of the coil. कोइलको रेसिस्टेन्समा भर पर्दैन के, जसरी कपर राख्यौँ या आइरन राख्यौँ कसको रेसिस्टेन्स बढी या घटी त्यसमा भर पर्दैन के। यहाँ इएमएफ चाहिँ इन्ड्युस हुन्छ हुन्छ, बरु इएमएफ चाहिँ बढी इन्ड्युस हुन्छ कि कम इन्ड्युस हुन्छ त्यो चाहिँ डिफ्रेन्ट केस छ, तर इएमएफ त इन्ड्युस हुन्छै हुन्छ हरेक रेसिस्टेन्स राख्यौँ भने नि। त्यही भएर इनकरेक्ट कुन हो ड्युरिङ the EMF यहाँ अगाडि बढायौँ भने A coil may be made of wood हो। यसरी हो कि यसरी हामीले तिनटै या चारवटा गेस गर्नुपर्छ कि हामीले यसरी यो हाम्रो बुद्धि क्षमता आइक्यू क्षमता हेरेको हुन्छ कि त्यही भएर हामीले चाहिँ जे कुरा पढ्यौँ भने नि डिटेलली बुझेर पढ्नुपर्छ कि यसरी आउँछ कि थाहै हुन्न नि त। अब एउटै एउटै के हो के हो है। हामीले उस्तै पनि do not depend upon the resistance हेरेर करेक्ट गर्न सक्थ्यौँ, या यसमा हामीले यसमा त पढ्नै पर्यो है। कुनै कुनै कुरा हामीले के हुन्छ त भन्दाखेरि हामीलाई थाहा हुन्छ, तर हामीले त्यो थाहा त हुन्छ तर हामीले अलिकति राम्रोसित नहेरेर या नबुझेको कारणले गर्दाखेरि रङ एन्सर टिक लाएर आइन्छ। त्यो चाहिँ एकदम त्यसले गर्दाखेरि मार्क्स कमाउने बनाउँछ है। यसरी हामी हेर्नुपर्छ। र अब अर्को हेरौँ त, when the current through a solenoid increases at the constant rate, the induced current है, एउटा सोलिनोइडमा के गर्यौँ त भन्दा करेन्ट चाहिँ के गर्यौँ बढाइदियौँ, आई को भ्यालु के गर्यौँ बढाइदियौँ कन्स्ट्यान्ट रेटमा भनेदेखि इन्ड्युस करेन्ट है, the induce current चाहिँ के होला त है, is constant in the direction of induce current. फर्स्टमा is constant and is opposite to the direction of induced current, increase with time and is in the direction of induced current, increase with time and opposite direction in the induced current. मैले सेल्फ इन्डक्टर या इन्डक्टेन्समा मैले पढाएको हो कि होइन, यहाँ कुनै पनि यो कोइल छ, यहाँबाट हामीले करेन्ट पास गऱ्यौँ या करेन्ट चेन्ज भइरहेछ भनेको यसको वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट हुने भयो। म्याग्नेटिक फिल्ड क्रिएट हुने भएपछि त्यहाँ के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ, क्रिएट हुन्छ, इन्क्रिज हुँदै गएपछि चेन्ज हुन्छ, चेन्ज भएपछि म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, जसले गर्दा इएमएफ इन्ड्युस हुन्छ, इएमएफ इन्ड्युस भएपछि करेन्ट इन्ड्युस हुन्छ, जुन करेन्ट चाहिँ ओपोजिट डिरेक्सनमा के हुन्छ त भन्दाखेरि लाग्छ। हो, त्यही सोधेको भनेको त्यहाँ भएको इन्ड्युस करेन्ट चाहिँ त्यो सोलिनोइडबाट हामीले करेन्ट पठाइदियौँ भने त्यहाँ भएको इन्ड्युस करेन्ट चाहिँ के हुन्छ त भनेर भन्यो। Is constant and in the direction of inducing current भनेको कन्स्ट्यान्ट हुन्छ अरे, तर डिरेक्सन भनेको यो ओपोजिट डिरेक्सन नभए यही डिरेक्सनमा हुन्छ अरे, हुन्छ र होइन? हामीले सोलिनोइड सेल्फ इन्डक्टरमा पढिसकेको छौँ ओपोजिट डिरेक्सनमा हुन्छ भनेर, हो क्या? लेन्स लबाट हामीले बुझे नि हुन्छ या अरू अरू जुनबाट बुझे नि पनि हुन्छ। लेन्स लले पनि यस्तै खालको सिमिलर केस भन्छ है। भनेपछि यो ए को त च्याप्पै होइन, जुन सेम डिरेक्सन भनौँ भने त च्याप्पै होइन। अब यसमा नि सेम डिरेक्सन भने हो, यो पनि च्याप्पै होइन। अब कुरो आउँछ is constant increase with time. अब यहाँ के भने, यदि करेन्ट चाहिँ कन्स्ट्यान्टले बढिरहेछ भने त हाम्रो किन यो इन्डक्टर इन्ड्युस भएको इएमएफ किन कन्स्ट्यान्टले बढ्छ र इन्ड्युस हुने इएमएफ पनि के हुन्छ त भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ है। भनेको यहाँ एउटा इन्ड्युस इएमएफ भयो अनि त्यसपछि त्यो कन्स्ट्यान्ट हुन्छ क्या, ओपोजिटमा लाग्छ त्यो छुट्टै कुरो हो, तर कन्स्ट्यान्ट हुन्छ। त्यो हामीले energy store in the self इन्डक्टरमा पनि हामी हेरेछौँ, इनर्जी स्टोर हुन्छ क्या, कति इनर्जी स्टोर हुन्छ, अनि पछि यहाँ अफ गरिदियौँ भने यहाँको इनर्जी फेरि जान्छ, के हुन्छ त भन्दाखेरि यहाँको इनर्जी त्यहाँ जान्छ र यो पनि इनर्जी भ्याइन्छ र हामी इनर्जी स्टोरमा हेरेछौँ। त्यही भएर इन्क्रिज विथ टाइम के हुन्छ हुँदैन, के हुन्छ त यो कन्स्ट्यान्ट हुन्छ तर कुन डिरेक्सनमा, ओपोजिट डिरेक्सनमा। यो बी नम्बरको के भयो त हाम्रो राइट भयो, यो भन्थे है, यो बी नम्बरको के भयो त राइट भयो। ल अब अर्को हेरौँ, which statement is correct from the following? Inductor store in form of magnetic field, capacitor store in the form of electric field, inductor store in the form of electric and magnetic field both, capacitor store in the electric and magnetic field both. अब यसैमा थप हेर्न पर्छ है। Inductor store in the form of magnetic field, मैले हजुरलाई यो energy store in a inductor भनेर मैले त्यो एउटा डेरिभेसन छ त्यहाँ मैले अलरेडी पढाएको छु। त्यहाँ चाहिँ मैले के भन्छु भन्दाखेरि यहाँ जुन सोलिनोइड हुन्छ नि, सोलिनोइड कुन फर्ममा बसेको हुन्छ त भनेर हामीले पढ्छौँ कि त्यो कुन फर्ममा बसेको हुन्छ भन्दाखेरि यहाँ जुन इएमएफ इन्ड्युस भयो नि, जुन ओपोजिट डिरेक्सनमा इएमएफ इन्ड्युस भयो नि, त्यो के कारणले भएको भन्दा म्याग्नेटिक फिल्डले कारणले भएको हो क्या। म्याग्नेटिक फिल्ड या म्याग्नेटिक फ्लक्स, त्यही भनेको के हो म्याग्नेटिक फिल्ड हो। त्यो म्याग्नेटिक फिल्ड भनेपछि यो इएमएफ चाहिँ कुन फर्ममा बसेको हुन्छ भन्दा इन्डक्टरमा म्याग्नेटिक फिल्डको फर्ममा, यो ठिक छ। अनि क्यापेसिटर भने, अनि मैले भन्छु नि यो क्यापेसिटर पनि के हो त भन्दाखेरि इनर्जी स्टोरिङ डिभाइसेस हो। अनि क्यापेसिटरको चाहिँ के हुन्छ भन्दा यता पोजिटिभ हुन्छ, यस्तो प्लेट हुन्छ नेगेटिभ, अनि यहाँ के हुन्छ चार्ज हुन्छ, अनि यहाँ के हुन्छ चार्ज हुन्छ, स्ट्याटिक इनर्जी है। यो क्यापेसिटरको के हुन्छ यता यस्तो क्यापेसिटर हुन्छ, स्ट्याटिक इनर्जी चाहिँ यस्तो स्ट्याटिक फर्ममा के हुन्छ त स्टोर भएर बसेको हुन्छ, भनेको यो इलेक्ट्रिक फिल्डको फर्ममा बसेको हुन्छ के है क्यापेसिटर है। त्यही भएर यो बी पनि राइट छ, बी पनि राइट छ, हामीले रङ भन्न मिल्दैन, यो क्यापेसिटर पनि इलेक्ट्रिक फिल्डमा बसेको छ। अनि इन्डक्टर चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक दुइटैमा बसेको हुन्छ? हुन्न। इन्डक्टर त म्याग्नेटिक फिल्डमा मात्र बसेको हुन्छ, इलेक्ट्रिकमा हुँदै हुन्न। अनि क्यापेसिटर के हुन्छ? इलेक्ट्रिकमा बसेको हुन्छ, म्याग्नेटिकमा बसेको हुन्न, यो पनि भएन। भनेपछि हाम्रो एन्सर त ए र बी जस्तो देखियो है। मैले हेरेको, मैले त्यही त मैले हेरेको थिएँ क्वेसनमा हेरेको चाहिँ क्वेसन अप्सनले यति चारवटा दिएर रहेछ है, अप्सनले यति चारवटा दिएर रहेछ। हाम्रो अप्सन यो अप्सनहरू मध्ये अप्सन ए र बी मजाले मिल्छ है, ए र बी मिल्छ। मैले कति ठाउँमा दिएको छु यो अप्सन एलाई चाहिँ राइट गरेछन् होइन। अप्सन एमा पनि कहीँ कहीँ त्यो बुकहरूमा या रेफरेन्सहरूमा एमा राइट छ, तर दुइटैमा राइट हो है। क्यापेसिटरमा इलेक्ट्रिक फर्मकोमा स्टोर गर्छ, म्याग्नेटिक फिल्डमा इन्डक्टरकोमा फर्म गर्छ है। त्यही भएर हजुरहरूकोमा यो नहोला। यदि आइहाल्यो भने यस्तो खालको क्वेसन दुइटै राइट भएको आयो भने हामीले के गरिदिने त भन्दाखेरि दुइटै पहिला सरलाई सोध्ने यो क्वेसन के आएको, यस्तो त होइन भनेर। यदि भन र यदि यही नै हो भनेर आएछ भने हजुरले, किनभने यो च्याप्टर के को इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो, यो क्यापेसिटरको बारेमा त सोधेकै छैन, कहीँ केही नि छैन नि त क्यापेसिटरको। त्यही भएर हामीले अब केही उपाय लागेन भने ए टिक लाएर आइदिने, तर एन्सर दुइटै राइट हो है। त्यो चाहिँ बुझ्ने। मैले पनि एकछिन हेरेँ खोजेँ है, अनि हो कि होइन भनेर खोजेँ, तर क्यापेसिटरमा पनि इलेक्ट्रिक फिल्डमा हो अनि इन्डक्टरमा चाहिँ म्याग्नेटिक फिल्डमा है। मैले यो चाहिँ फेरि यो क्वेसन चाहिँ मैले फेरि नेपालमा त्यो देखेँ होइन, इन्डियातिर हेरेको ए एन्ड बी दुइटै अप्सन हुन्थ्यो कि तलपट्टि ए एन्ड बी भनेर अप्सन आउँथ्यो कि तल, अनि त्यहाँ चाहिँ दुइटै अप्सन भनेर देखाएको थियो, त्यसरी लेखेको थियो, त्यहाँको एकदम राइट थियो। तर हाम्रोमा कि त ए लेख कि त बी लेख भनेर त्यो अप्सन मात्रै थियो। त्यही भएर हामीले चाहिँ यो एन्सर चाहिँ दुइटै ए र बी राइट हो। यदि एउटा मात्र छोड्न पर्यो के भयो भने ए लेखेर आउनु न है, तर एन्सर चाहिँ दुइटै राइट हो है। ल दुइटै हो है, मैले अहिले चाहिँ कन्क्लुजन के दिएँ, दुइटै राइट हो है। यदि छोड्नै पर्यो के भने ए गरेर आउनु, तर दुइटै राइट हो यो। ल अब अर्को हेर्नु त, If a bar magnet is dropped vertically into a long copper tube, then its final acceleration will be A is equal to G, A is greater than G, A is less than G, A is equal to G. हजुरले कहीँ एक्सपेरिमेन्टहरू हेर्नुभयो होला नि होइन, ट्याक्क लाएर एउटा यो कपर ट्युबमा यहाँ एउटा म्याग्नेट यस्तो खसालिदिँदा यो म्याग्नेट ढिलो गरेर झर्छ के, के हो त त्यो रिजन भनेर है। त्यही भएर यहाँ त्यही सोधेको क्वेसन हो, एउटा बार म्याग्नेट यस्तै भर्टिकल्ली लङ कपरमा राख्यो भने त्यसको एसिलेसन के हुन्छ भनेको मजाले ग्राभिटीसँगै झर्छ कि त्यो म्याग्नेटसँगै झर्छ कि, या ग्राभिटीभन्दा छिटो झर्छ कि ग्राभिटीभन्दा बढी हुन्छ कि, या ग्राभिटीभन्दा कम हुन्छ कि ग्राभिटी या जिरो हुन्छ, यहाँ अड्किन्छ अरे अभियसली है। यहाँ के हुन्छ भन्दाखेरि जब हामीले झार्छौँ नि म्याग्नेटिक फिल्ड, जब यहाँ तल झर्छ नि म्याग्नेट चाहिँ, म्याग्नेटको वरिपरि के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ है। म्याग्नेटिक फिल्ड भएको कारणले त्यहाँ के हुन्छ त म्याग्नेटिक फिल्ड चेन्ज भइरहेको हुन्छ कन्सटेन्टली, यहाँबाट यहाँसम्म जाँदाखेरि चेन्ज भइरहेको हुन्छ है। त्यो चेन्जले गर्दाखेरि वरिपरि के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड है, इलेक्ट्रिक फिल्ड क्रिएट भएको हुन्छ। अनि त्यो इलेक्ट्रिक फिल्ड क्रिएट भएको इलेक्ट्रिक फिल्ड पनि के हुन्छ त म्याग्नेटिक फिल्ड पनि आएको बनेको हुन्छ त्यसले गर्दा। अनि यसले माथिकोले यसलाई चाहिँ के गर्छ, ओपोज गर्छ के लेन्स ल अनुसार है। लेन्स ल अनुसार के गर्छ त यसले यसलाई के गर्छ, ओपोज गर्छ। माथिबाट झरेको यो जुन म्याग्नेट छ नि, अब यहाँ चेन्ज भइरहेछ भने, यहाँ करेन्ट भइरहेछ भने यसलाई ओपोज गर्छ, जसले गर्दा यो के हुन्छ त भन्दाखेरि बिस्तारै झर्छ। ओपोज गरे पनि ग्राभिटी बढी भएको कारणले बिस्तारै झर्छ। त्यही भएर के हुन्छ यसमा सी नम्बरको राइट हुन्छ है। झर्न त झर्छ तर ग्राभिटीमा सँग इक्वल भएर झर्दैन कि ग्राभिटीभन्दा थोरै भएर झर्छ है। के को कारणले, यो के हो, लेन्स लको कारणले है। अर्को हेरौँ त, A copper wire is connected in series with a bulb, a battery and switch. When a circuit is complete, the bulb light up immediately. The circuit is switched off. The rod of soft iron is placed inside the coil. On the completed the circuit, it observed that है। यस्तो गर्यो अरे के, एउटा बल्ब राख्यो अरे है, एउटा कोइलमा एउटा कपर कोइल छ अरे है। यहाँबाट हामीले के दियौँ त भन्दाखेरि ल एउटा करेन्ट दियौँ अरे, ल यहाँ ब्याट्री राखेर है, ब्याट्री राखेर करेन्ट दियौँ। अनि यहाँ के छ त भन्दा हाम्रो के छ, बल्ब छ अरे है, बल्ब छ अरे। यहाँबाट हामीले ब्याट्री दियौँ। सुरुमा के गर्यौँ, यहाँ हामीले अन गरिदियौँ है। अन गरिदिने बित्तिकै बल्ब मजाले बढ्यो, इमिडिएटली के गर्यो, बल्ब बल्यो। तर the circuit is switch off. अब हामीले अफ गऱ्यौँ र फेरि यसको बिचमा के गरेर राखिदियौँ, एउटा आइरन रड चाहिँ प्लेस गरेर राखिदियौँ। यहाँ चाहिँ फेरि आइरन आइरन र रड राखिदिउँ रे कि यो बिच कपरको बिचमा भनेदेखि के हुनसक्छ त यो बल्ब है? यहाँ लर आइरन राखिदिएर फेरि अफ गरिदिएर हामीले अन गरिदियौँ भने यो बल्बमा के हुनसक्छ त? It bulb is not so bright, पहिलाको जस्तो ब्राइट नहोला। दोस्रोमा there is a slight delay for before bulb light to its normal brightness, एकछिन ढिलो हुनसक्छ अघिको ब्राइटनेस हुनको लागि। त्यहाँ bulb is initially bright but gradually dim, सुरुमा मजाले बल्ने अनि पछि डिम हुँदै जाने त्यो हुन्छ कि the bulb is brighter than before, पहिलाको भन्दा एकदम चर्को बल्ने, के हुनसक्छ यसो सोच्नु त। अभियसली है यहाँ के हुन्छ भन्दाखेरि सुरुमा पनि यहाँ मैले सेल्फ इन्डक्टरमा मैले भनेको थिएँ नि, सेल्फ इन्डक्टरमा के गर्छ त यहाँ जब हामीले करेन्ट पास गर्छ यहाँ के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ, इएमएफ चाहिँ अपोजिट डिरेक्सनमा लागेको हुन्छ र करेन्टलाई चाहिँ फ्लोबाट रोक्छ, तर एकछिनपछि के हुन्छ त बल्ब बल्छ भनेको थिएँ मैले सेल्फ इन्डक्टर। तर जब हामीले यसमा चाहिँ सफ्ट आइरन कोइल अझै राखिदियौँ भने यसको चाहिँ के हुने भयो, सेल्फ इन्डक्टेन्स एलको भ्यालु के हुने भयो, झन् बढ्ने भयो। हामीले के थाहा छ, phi is equal to LI हो कि होइन, एल भनेको इन्डक्टेन्स हो। जब हामीले करेन्टलाई बढाइदियौँ भने यसको इन्ड्युस गर्ने इएमएफको त्यो पनि के हुने भयो, ओपोज गर्ने पनि बढ्ने भयो है। त्यही भएर एकछिनलाई यसले ओपोज गर्छ अनि तर एकछिनपछि यसमा पनि के भयो, करेन्ट बगेको कारणले त्यो ब्राइट फेरि बल्छ, मजाले बल्छ। त्यही भएर एकछिनको लागि स्लाइड डिले हुन्छ, तर त्यसपछि के हुन्छ, नर्मल्ली के हुन्छ, ब्राइटनेसले बलिरहेको हुन्छ है। यो केले गर्दाखेरि भन्दाखेरि सेल्फ इन्डक्टर भन्ने फिनोमिनाले गर्दाखेरि सेल्फ इन्डक्टर है। यहाँ कोइल, हामीले कोइलमा के गर्यौँ, यसले पनि एब्जर्ब गर्यो कि करेन्ट, अरू केही नबुझ्नु, यो जुन आइरन सफ्ट आइरन छ नि यहाँ बिचरामा नि यसले पनि के गर्यो, करेन्ट एब्जर्ब गर्यो र यसमा पनि के गर्यो, इन्ड्युस इएमएफ इन्ड्युस गर्यो, जसले ओपोजिट डिरेक्सनमा ओपोज गर्ने भयो, जसले गर्दा करेन्ट यहाँसम्म पुग्नको लागि के हुन्छ त एकछिनको लागि स्लाइटली डिले हुन्छ है। र पछि चाहिँ के हुन्छ, नर्मल्ली एउटै करेन्ट बगी एउटै रेटमा बगिसकेपछि नर्मल्ली के हुन्छ त यो ब्राइटनेस बलिरहेको हुन्छ है। त्यही भएर अप्सन बी is correct है। ल अर्को हेरौँ त, the magnet is dropped down an infinitely long vertical copper tube then है, यही अघिको क्वेसन आयो कि म्याग्नेट चाहिँ यही अघिको कपर ट्युबमा अघिको चाहिँ खस्यो अरे, अहिले चाहिँ यो ट्युब चाहिँ एकदम लामो छ, इन्फिनिट छ अरे कि यो ट्युब है, कति कति इन्फिनिटी छ भने के होला है। Then the magnet move with continuous decreasing velocity and ultimately comes to rest. Magnet move with continuous increasing velocity and ultimately acquired at constant terminal velocity. Magnet move with the constant increasing velocity and acceleration. Magnet moves with a continuous increasing velocity with constant acceleration. है, मैले अघि यहाँ अघि के भनेको थिएँ भन्दाखेरि लेन्स ल अनुसार हामीले यहाँ म्याग्नेट राख्यौँ भने करेन्ट वरिपरि हुन्छ र यसलाई के गर्छ, ओपोज गर्छ र ढिलो के हुन्छ, तल जान्छ है। त्यही भएर magnet move with continuously decreasing velocity and ultimately rest. Rest चाहिँ हुँदैन, फेरि रेस्ट के हुँदा हुँदैन, किन भन्दा माथिबाट तल त ग्राभिटीले अलिअलि भयो भने पुल गर्छ नि त, त्यो भएर रेस्ट कम्प्लिटली हुँदैन, यो एको नि भएन। A magnet with move with constant continuously increasing velocity and ultimately acquire terminal velocity हो। टर्मिनल भेलोसिटी भनेको यहाँबाट यहाँ जान्छ है। अब लामो भएपछि त ट्युब के हुन्छ भन्दाखेरि सुरुमा त एकछिनको लागि त टाइम होला, तर एकछिनपछि यो यहाँ जब म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ नि, अनि पहिला इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ अनि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, अनि यसलाई के गर्छ त अपोज गर्छ, यहाँ माथिबाट बगेको जुन छ हो त्यो फेरि यसले यसलाई अपोज गर्छ, अनि यो के हुन्छ एकछिनको लागि स्लोली हुन्छ, अनि फेरि यसले यसलाई के हुन्छ स्लोली हुन्छ, फेरि यसले यसलाई के गर्छ त यहाँ क्रिएट भएको कारणले के हुन्छ त अपोज गर्छ, र स्लोली एउटा टर्मिनल भेलोसिटी है, यसको कुन भेलोसिटी छ त्यो भेलोसिटी यसले के गर्छ एक्वायर गर्छ कि सुस्तरी झन् झर्छ, एउटा भेलोसिटी कम भेलोसिटीमा के हुन्छ झर्छ, रेस्ट चाहिँ हुँदैन है, फेरि रेस्ट चाहिँ हुँदैन। त्यही भएर बीको हुन्छ है, बीको हुनसक्छ है। अरू पनि हेरौँ न, the magnet move with continuously increasing velocity and acceleration, velocity नि बढ्छ नि एक्सिलेरेसन बढ्छ, यो भएन, कति नै भएन यो। अनि the magnet move with continuously increasing velocity but constant acceleration है, के हो भन्दाखेरि भेलोसिटी चाहिँ मजाले बढ्छ अरे, तर एक्सिलेरेसन के हुन्छ कन्सटेन्ट हुन्छ अरे, भनेको ग्राभिटीकै फर्ममा भनेको के भेलोसिटी बढ्ला र अह बढ्दैन, भेलोसिटी बढ्दै बढ्दैन, झन् उठ्छ घट्छ यो है, तर कन्सटेन्ट एक्सिलेरेसन पनि यो हुँदैन।
यसको भेलोसिटी के हुन्छ? टर्मिनल हुन्छ। यो रड हेरेर, रड कपर रड छ भने त्यसले चाहिँ के गर्छ त? भेलोसिटी घटाइदिएर त्यसको चाहिँ मिनिमाइज गरेर कति टर्मिनल राख्ने त, कति त्यसको यहाँ वरिपरि कति इलेक्ट्रिक फिल्ड क्रिएट भएको हुन्छ र म्याग्नेटले त्यसलाई कति ओपोज गर्छ त्यो टर्मिनल भेलोसिटीमा लैजान्छ है। त्यही भएर यो पनि रङ छ, त्यही भएर बीको के हो? Option right. ल अर्को हेरौँ है। If a copper ring है, if the copper ring is move quickly toward south pole of powerful stationary bar then है, अब यो कपर रिङ चाहिँ है, कपर रिङ चाहिँ एउटा के अरे बार म्याग्नेट है, एउटा कुनै पनि बार म्याग्नेटको नजिकतिर लिएर गयो, झट्ट लिएर गयो भने के हुन्छ? Current flow through the copper, voltage in the magnet increase, current flow in the magnet, copper ring in the magnetize. Current flow through the copper ring, यो यस्तो हो कि हामीले के भनेको थियौँ भन्दाखेरि यो म्याग्नेटलाई यो अब यो कोइल हो कि होइन, यो म्याग्नेट अगाडि पछाडि गऱ्यौँ भने यहाँ इएमएफ इन्ड्युस, करेन्ट इन्ड्युस हुन्छ भनेको थियौँ हामीले है। अब यो म्याग्नेटलाई यहीँ राख्ने तर यो कप्परलाई यता लैजाने के, यता लगेर यता लिएर आउने भनेदेखि यहाँ इएमएफ इन्ड्युस होला कि नहोला? अभियसली यो घुमाए पनि यो घुमाए पनि एउटै हो, भनेको म्याग्नेटिक फिल्ड के हुने हो? चेन्ज हुने हो है। त्यो चेन्ज भयो भने त्यहाँ इएमएफ इन्ड्युस हुने हो। अभियसली त्यहाँ के हुने हो? यो कप्पर रिङ, यो रिङ छ नि कप्परको, त्यसमा चाहिँ के हुन्छ? करेन्ट फ्लो हुन्छ कि है। तर voltage in the magnet increase, यो पर्मानेन्ट म्याग्नेट छ भने यसमा भोल्टेज इन्क्रिज हुन्छ। कहिले पनि म्याग्नेट पर्मानेन्ट म्याग्नेट छ भने भोल्टेज बढ्ने करेन्ट बढ्ने त्यस्तो हुँदैन। त्यहाँ डाइपोल भएको हुन्छ, म्याग्नेटहरू डाइपोल एलाइन भएर बसेको हुन्छ, त्यहाँ आफ्नै म्याग्नेटिक फिल्ड हुन्छ जसले गर्दा भोल्टेज पनि के हुन्छ यसमा हुँदैन। Current flow in the magnet त्यो पनि हुँदैन, भोल्टेज नभएपछि करेन्ट पनि हुँदैन। Copper ring will get demagnetize है। अब कपर रिङ के हुन्छ त? म्याग्नेटाइज होला, सपोज होला यहाँ आउँदा आउँदा जाँदा म्याग्नेटाइज होला, डिम्याग्नेटाइज हुन्छ, म्याग्नेटाइज हुन्छ, डिम्याग्नेटाइज हुन्छ, तर चाहिँ पर्मानेन्ट म्याग्नेट चाहिँ हुँदैन क्या फेरि है। म्याग्नेटाइज हुन्छ भने त, तर हामीले बुझ्नु पर्यो एकछिनको लागि होला, तर यो टेम्पोररी म्याग्नेट हो है, त्यही भएर यो पनि होइन। Option A is right. Current यहाँ चाहिँ के बग्छ त? करेन्ट बग्छ है। ल अर्को हेरौँ त, डाइनामो is base on, यो सिम्पल, यो त हामीले 10मै पढेको। ल भनिदिनु त सबैले, डाइनामो कुनमा हो? हामीले डाइनामो हो त बाइसाइकल अफ डाइनामो हो है। त्यो केमा पढेको हामीले? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। यो कुन च्याप्टर हो हाम्रो? Electromagnetic induction. ल induce current, Faraday's effect, electromagnetic induction, यो ए नै हो अभियसली है। इन्ड्युस करेन्ट यो कुन ल हो है? फ्याराडेज इफेक्ट, फ्याराडेज होइन यो है। अनि Faraday's law of electromagnetic effect त भन्यो, अनि इन्ड्युस म्याग्नेटिजम कुन ल हो, कुन ल हो है। त्यो A is correct. The efficiency of a transformer is maximum because, किन ट्रान्सफर्मर इफिसियन्सी म्याक्सिमम हुन्छ ट्रान्सफर्मरको? No part of transformer is in motion, it increase maximum voltage, it creates minimum voltage, none of above. ट्रान्सफर्मरको efficiency किन म्याक्सिमम हुन्छ भनेको खासमा ट्रान्सफर्मर त हाम्रो यो म्युचुअल इन्डक्सनबाट बनेको हो कि होइन? यहाँको करेन्ट कसरी हुन्छ यहाँ लाने भनेको हो कि होइन? या भोल्टेज, यहाँ भोल्टेज कम छ भने यहाँ लाँदा के गरिदिने? बढाइदिने। यहाँ करेन्ट कम छ भने यहाँ लाँदा बढाइदिने, यहाँ करेन्ट बढी छ भने यहाँ घटाइदिने, त्यो हो कि होइन? हो। अनि त्यहाँ चाहिँ हामीले के गरेको हुन्छ भन्दा लेमिनेटेड कोरहरू राखेको हुन्छ यो म्युचुअल इन्डक्सनमा है, लेमिनेटेड आइरन कोर राखेको हुन्छ यस्तो गरेर। अनि त्यसले गर्दाखेरि यसको इफिसियन्सी है, पहिला यसरी यो खुला हुँदाखेरि कम जान्थ्यो भने यो ट्रान्सफर्मरमा जब हामीले लेमिनेटेड कोर राख्यौँ एकदम धेरै मात्रामा के जान्छ त भन्दाखेरि करेन्टहरू इन्ड्युस हुन्छ या म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, यतातिर आएर भोल्टेज बन्छ। केले गर्दा भन्ने नो पार्ट अफ ट्रान्सफर्मर नहल्लिएर त मतलबै छैन नि, त्यो हल्लियोस् नहल्लियोस् है, यसको लागि यसमा केही फिनोमेना कामै लाग्दैन। म्याक्सिमम भोल्टेज यसमा म्याक्सिमम, यो म्याक्सिमम र मिनिमम भोल्टेज भनेको के हो भन्दाखेरि यो बढाउने र घटाउने त यसको के हो? फङ्सनै हो। त्यसले गर्दा यो इफिसियन्सी बढ्ने गर्ने होइन, यो फङ्सन हो। यो नन अफ एबभ हो, नन अफ एबभ यहाँ भनेकै छैन। केले गर्दा हो भन्दाखेरि खासमा यो यसको डिजाइनले गर्दा हो कि म्युचुअल इन्डक्सनमा यो यहाँ हामीले किन यो आइरन कोर राखेर यस्तो ट्रान्सफर्मर बनाउन पर्यो भन्दाखेरि यो जुन डिजाइन हामीले जुन डिजाइन बनाएको छौँ त्यसले गर्दाखेरि यसको इफिसियन्सी के हुन्छ, बढ्छ कि है। अझ हामीले लेमिनेटेड कोर राख्यौँ। पहिला साइन्टिस्टले के गरेको थियो भन्दा यो म्युचुअल इन्डक्सनमा पहिला मजाको सोलिड आइरन राखेको थियो कि, त्यसले गर्दा नि अलिकति यस्तो यो नाङ्गो हुनभन्दा यो सोलिड आइरन राख्यौँ भने अलि बढी राम्रोसित के गर्दो रहेछ, यहाँको करेन्ट यहाँ बग्दो रहेछ। अझ यसमा इडी करेन्ट रिड्युस गऱ्यौँ भने, अघि मैले भने नि इडी करेन्ट रिड्युस हुन के गर्यौँ, पाता पाता पातलो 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 पाता राखेर यहाँ हामीले आइरन कोर बनाइदियौँ। त्यो राख्यौँ भने अझ के हुन्छ त भन्दाखेरि यहाँको के हुन्छ, इडी करेन्ट कम हुन्छ, जसले गर्दा यसको इफिसियन्सी बढ्छ। भनेको भोल्टेज र के हो यो हाम्रो करेन्ट के हुने भयो, राम्रोसित यतातिर बग्ने भयो है। मैले भन्थेँ नि नो अहिलेसम्म कुनै पनि यस्तो आइडियल केस छैन जुनको इफिसियन्सी 100% होस् है। यो ट्रान्सफर्मर होस् कि कुनै पनि मेसिन होस् कि या कुनै पनि हामीले first law of thermodynamics, second law पढेको थियौँ नि, no engine, no Carnot engine is 100% efficiency हो, कहीँ न कहीँ लस हुन्छ। अब यहाँ पनि अब यहाँ भएको म्याग्नेटिक फिल्ड सबै क्रिएट भएको म्याग्नेटिक फिल्ड यहाँ जान्छ भन्ने छैन, यहाँ भएको म्याग्नेटिक फिल्ड यता यतातिर भएर यहाँबाट लस भएर पनि जान सक्छ है। अनि यो इडी करेन्टकोमा के भएर हामीले पढेको थियौँ, लस इन ट्रान्सफर्मरमै पढेको नि हामीले। अनि इडी करेन्ट हुन्छ, इडी करेन्टले के गर्छ त हिट लस गर्छ। यस्तै यस्तै धेरै धेरै मैले के गरेको थिएँ, एक्सप्लेनेसन गरेको थिएँ ट्रान्सफर्मरमा है, त्यो हेर्नु होला है। त्यही भएर यो नन अफ एबोभ हो क्या। ल डिजाइनले गर्दाखेरि के भएको त यसको एफिसियन्सी बढेको। अझै यसमा डिजाइन अरू केही थप गर्न सक्यो भने अझै बढ्ला कि है, यो अरू अरू कारणले होइन, यो पनि होइन, यो नि होइन, यो नि होइन। अब हेरौँ त अर्को, in order to avoid eddy current in the core of transformer, eddy current avoid गर्नको लागि the number of turns in the secondary coil is made considerably large, laminated core is used, step down transformer is used, अनि अर्को high voltage alternating weak current. Eddy current ट्रान्सफर्मरमा avoid या कम गर्नको लागि के गर्न पर्ला त है, के गर्न पर्ला भन्नु त, मैले अघि भने के गर्न पर्ला, the number of turns in the secondary coil is considered made considerably. यता यो जुन सेकेन्डरी टर्न्स छ नि यतातिर हुने सेकेन्डरी बढी बढाउने, त्यो त त्यही त हो नि, त्यो त हामीले यता घटाइदियौँ भने यता नम्बर अफ टर्न्स जति बढाइदियौँ त्यसले गर्दाखेरि भोल्टेज बढ्ने र घट्ने हो है, त्यो त एउटा फङ्सन हो यो है, यसले गर्दा एभोइड हुने होइन। यो लेमिनेटेड कोर हो। यो इडी करेन्ट घटाउनको लागि मैले अघि नैबाट भने नि के गर्छ त भन्दाखेरि कोरलाई लेमिनेटेड गर्छ, त्यो अघिको क्वेसन घुमाएर सोधेको हो कि है। Step down transformer is use, step down चाहिँ अब कुन बनाउने, स्टेप अप स्टेप डाउन, यो पनि होइन। High voltage alternative weak current is use, high voltage भनेको त के त भोल्टेज हाई भयो भने करेन्ट लो हुन्छ, करेन्ट लो भयो भने भोल्टेज हाई हुन्छ, इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो मैले अलरेडी भनेको थिएँ। पावर भनेको भी इन्टु I हो भनेर, या इन्ड्युस इएमएफ भनेको भी इन्टु I हो भनेर, करेन्ट बढ्दा भोल्टेज घट्छ, भोल्टेज बढ्दा करेन्ट घट्छ भनेर है। त्यही भएर यो पनि के हो त एउटा फङ्सन हो। त्यो एउटा रिड्युसै गर्ने हो, एभोइडै गर्ने हो भने बरु कोरको यो लेमिनेसन हुन्छ नि, लेमिनेटेड कोरलाई चाहिँ कसरी हुन्छ मजाले लेमिनेट गर्ने भनेको ब्रेकडाउन गर्ने, सानो सानो यसरी पिसहरूमा ब्रेकडाउन गर्ने है। यो बी नम्बरको एन्सर हो है। अब अर्को हेरौँ है। A step down transformer is employed to reduce the main supply of 220 volt to 11 volt. The primary coil draw a 5 ampere of current and secondary 90 ampere. What is the efficiency of transformer? है यहाँ क्वेसन यहाँ न्युमेरिकल सोधेको के है, 20, 14, 70, 80। एउटा स्टेप डाउन ट्रान्सफर्मर छ अरे, जसको चाहिँ अब यो ट्रान्सफर्मर भयो है हाम्रो है, यहाँ यो के हो त हाम्रो ट्रान्सफर्मर भयो, जसको चाहिँ हाम्रो प्राइमेरी कहाँबाट 220देखि कतिसम्म 11 भोल्टसम्म के गयो घट्यो अरे है। सुरुमा 5 एम्पियर थियो भने पछि गएर कति भयो, यसलाई कति एम्पियरमा पुग्यो, 90 एम्पियरमा पुग्यो भने यसको इफिसियन्सी कति हो त? हामीलाई थाहा छ इफिसियन्सी भनेको output power by input power हो कि होइन? पावर भनेको या ई भनेको I into भी हो।
या I into be भनौँ। यसको आउटपुटको कति हो, हाम्रो आउटपुट कति छ 90। यो भनेको output power is equal to V into I हो कि होइन? भी भनेको हाम्रो 11 अनि आई भनेको करेन्ट हाम्रो कति छ 90, भनेको 90 इन्टु 11 बाई यसमा 220 इन्टु 5 इन्टु 100%। त्यो क्यालकुलेसन गर्नु त कति आउँछ, ठ्याक्कै यसको कति आउँछ 90% आउँछ कि है। भनेको यसको यो भयो। यो मैले फर्मुलामा अलरेडी लेखाइसकेको थिएँ, त्यहाँ गएर हेर्नु होला है। ल अर्को आयो, the voltage in primary coil is 40 volt and that secondary is 4 volt. If the number of turns of primary is 2000 then the secondary turns is. यो पनि अर्को न्युमेरिकलै सोधेको। के भन्यो भन्दाखेरि यस्तै यो कोइलमा प्राइमेरी कोइल है भनेको फर्मुला हेरौँ न सिधै फर्मुला हाम्रो के थाहा छ, formula EP by ES is equal to IP या EP नहेरी नि हो हाम्रो NP by NS, primary coil by secondary, primary EMF by secondary EMF भनेर भन्यो है। अब यसको लागि हामीले के गर्न पर्यो त भन्दाखेरि के गर्न पर्यो, भोल्टेज प्राइमेरी बाई सेकेन्डरी। अब यहाँ हेरौँ न, लेखिदिउँ न सिधै। प्राइमेरी पहिला कति छ 40 छ, सेकेन्डरीमा 4 छ, अनि यसको प्राइमेरीमा कति छ 220,000 छ, सेकेन्डरीमा थाहा छैन हाम्रो एनएस कति छ, त्यही भएर एनएस is equal to हाम्रो कति हुन्छ भन्दाखेरि 20,000 इन्टु 4 बाई 40 गर्नु त कति आउँछ 2000 आउँछ। भनेको यो अप्सन सी नम्बर, यो माथि तल भएको छ, यो चाहिँ हेर्नु होला है, यो अप्सन सीको राइट हो। न्युमेरिकल हो यो, सजिलो हो, धेरै गाह्रो होइन है। अब लास्टको हेर्नु त, लास्टै होला सायद। Lenz law is consequence of the law of conservation of, Lenz law कुन हो, conservation of charge, momentum, mass, energy. मैले यसको लेन्स ल छ नि, लेन्स ल छ नि, लेन्स ल चाहिँ मैले Lenz law is law of conservation of energy भनेर मैले यसको चाहिँ मैले लेन्स लमै पढाएको छु, त्यहाँ गएर हेर्नु होला है। त्यही भएर लेन्स लको कुनको कन्सिक्वेन्स हो भन्दा इनर्जी कन्सिक्वेन्स हो। के भन्छ लेन्स लले भन्दाखेरि कुनै पनि यो म्याग्नेट नर्थ र साउथ पोलको म्याग्नेट छ, यहाँबाट के छ त भन्दाखेरि एउटा रिङ छ। रिङ के गर्यो भन्दाखेरि लेन्स लले के भन्छ, म्याग्नेट यो नजिक ल्यायो भने यसलाई यसलाई अपोज गर्छ अरे, टाढा लग्यो भने यसले यसलाई के गर्छ, एट्र्याक्ट गर्छ अरे। त्यो के को कन्सिक्वेन्स हो, इनर्जीको कन्सिक्वेन्स हो। त्यो इनर्जी के को इनर्जी हो भन्दाखेरि म्याग्नेटिक फिल्डको इनर्जी हो। म्याग्नेटिक फिल्ड यहाँबाट यहाँ जाँदाखेरि म्याग्नेटिक फिल्ड हुन्छ अनि यो ओपोजिट डिरेक्सनमा हुन्छ नि त। ओपोजिट डिरेक्सनको कारणले सरी नर्थ र साउथ पोल हुन्छ अनि यो नजिक गएको कारणले यसको यहाँ के क्रिएट हुन्छ, यहाँ साउथ पोल यतातिर नर्थ पोल हुन्छ, रिपेल हुन खोज्छ के भनेको यहाँ म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्डले अपोज गर्न खोज्छ के है, भनेको यसलाई छुन दिन्न, उता टाढा टाढा भाग्छ भनेको यो म्याग्नेटिक फिल्डको, म्याग्नेटिक फिल्ड भनेको यो इनर्जी हो। फेरि यो उता जाँदाखेरि यहाँ चाहिँ के हुन्छ त, यो चेन्ज हुन्छ, यो करेन्टको डिरेक्सन चेन्ज भएको कारणले यहाँ नर्थ हुन्छ, यता चाहिँ के हुन्छ त साउथ हुन्छ र केले गर्छ, यसले यसलाई एट्र्याक्ट गर्न खोज्छ है। यो के को कन्सिक्वेन्स हो भन्दाखेरि म्याग्नेटिक फिल्ड के हो, इनर्जी, इनर्जीको कन्सिक्वेन्स। त्यही भएर यसलाई के भन्छ त ल अफ इनर्जी भनेर भन्छ लेन्स लले है। यसले के गर्छ, ओपोज गर्छ। यो मैले लेन्स लमा डिटेलमा के गरेछु हजुरहरूलाई पढाएको छु है, त्यहाँ गएर हेर्नु होला, लिङ्क तल छ है। ल यसरी हाम्रो के छ भन्दाखेरि सकिन्छ, यतिसम्म हाम्रो एमसिक्यू सकिन्छ है। हजुरहरूलाई केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल अब हाम्रो यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको मैले सबै सर्ट क्वेसन, न्युमेरिकल, आज चाहिँ एमसिक्यू, त्योभन्दा पहिला चाहिँ मैले पुरै यो च्याप्टरको पुरै प्लेलिस्ट बनाएको छु, तल चाहिँ लिङ्क छ है, त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको। अब मैले नेक्स्ट चाहिँ एसी करेन्टको बनाउँछु है, त्यो हेर्दै गर्नु होला। र केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र हामीसँग पर्सनली कनेक्ट हुन छ भने मसँग मेरो फेसबुक, इन्स्टाग्राम, गिबी एजुकेसनको, इभन कि टिकटक है, जहाँ मैले एजुकेसनल कन्टेन्टहरू राखेको हुन्छ। फेसबुकमा त मैले यही कन्टेन्टहरू पनि राखेको हुन्छु अनि त्यहाँ कुनै मिमहरू या अरू कुनै इन्फर्मेसन चिजहरू मैले त्यहाँ सेयर गरेको हुन्छु। गएर लिङ्क तल छ, गएर त्यहाँ पनि हेर्दै गर्नुहोला। पछि आउने फ्युचरमा पनि मैले त्यहाँ लाइभ सेसनहरू दिन सक्छु, क्युएनएहरू दिन सक्छु, त्यहाँ हेर्दै गर्नुहोला।
र हजुरहरूलाई केही समस्या गाह्रो छ भने मलाई भन्नुहोला फेसबुक या अरू अरूतिर। केही कुरा मैले अझै अरू कुरा अरू अरू सब्जेक्टहरू मैले डिटेलली भन्नु पर्यो या कुनै गाह्रो छ भने भन्नुहोला, म त्यसको भिडियो बनाउने छु है। ल, आजले नि यति नै। यसरी हाम्रो च्यानल हेर्दै गर्नुहोला र केही सुझाव सल्लाह कमेन्टहरू दिँदै गर्नुहोला। अब नेक्स्ट च्याप्टर, नेक्स्ट टपिक, अब नेक्स्ट भिडियो, नेक्स्ट लेक्चरमा हामी भेट्नेछौँ। आजलाई यति। Thank you everyone.